सम्पूर्ण साथीहरूलाई नमस्कार र मेरो यो च्यानलमा स्वागत छ। आज चाहिँ हामी अल रिगाबाट गोल्ड सुकसम्मको हिँड्दै जाने यात्रामा सँगै जानेछौँ र दुबईको सबभन्दा पुरानो सिटी भनेर चाहिँ गोल्ड सुकलाई पनि चिन्ने गरिन्छ र यो सिटी हामी घुम्नेछौँ आज र विश्वको सबैभन्दा ठुलो गोल्ड रिङ पनि हेर्नेछौँ जुन चाहिँ 64 केजीको छ। ओके, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Thank you. म अहिले दुबईको धेरै जस्तो नेपालीहरू बस्ने ठाउँ अल रिगामा छु। आजको यो भिडियोमा म तपाईहरूलाई यहाँबाट हिँड्दै गोल्ड सुक लाग्नेछु। हिँड्दै जाँदाखेरि बाटोमा धेरै कुराहरू देख्न सकिन्छ। यो भिडियोमा अन्तिमसम्म हेर्नु होला है त। हिँड्दै जाँदा अहिले हामी युनियन आइपुगेका छौँ। यहाँबाट मेट्रो स्टेसनतिर नगई हामी यो सिधै बाटो लाग्छौँ जसले हामीलाई सिधै दुबई क्रिकको किनारमा पुर्याउनेछ। धेरै जस्तो बिजी एरियामा मात्रै हिँड्ने बानी भएकोले गर्दाखेरि होला यो साइड आउँदाखेरि मलाई कहाँ कहाँ आइपुगे जस्तै फिल भयो। हल्का मनमा डर डर पनि लाग्यो किनभनेदेखि एकान्त गल्लीहरू थियो। अन्तत हामी क्रिक साइड पनि आइपुगिसकेका छौँ। हेर्नुहोस् त क्रिकको यो सुन्दरता, यहाँका पुराना आब्राहरू र चिसो हावा, दुबईको वास्तविक आत्मा त यहाँ पो रहेछ जस्तो फिल हुन्छ हजुरहरूलाई। यही बाटो हुँदै हामी अगाडि बढ्नेछौँ। अन्तत हामी गोल्ड सुक पनि आइपुग्यौँ। यहाँको यो ओल्ड बलादिया स्ट्रिटबाट हामी भित्र छिर्नेछौँ। अब यो गेटबाट हामी भित्र छिरेपछि हामी सुनै सुनको संसारमा पुग्नेछौँ। र यहाँको सबैभन्दा ठुलो आकर्षण यो विशाल औंठी हो। यसको नाम नजमत तैबा हो। गिनिज बुक अफ वर्ल्ड रेकर्डको अनुसार यसको कुल तौल 63 किलो 856 किलोग्राम छ, जसमा 58 किलोभन्दा बढी सुन र 5 किलोभन्दा बढी बहुमूल्य पत्थरहरू प्रयोग गरिएको छ। यो देख्दा जो कोही पनि अचम्ममा पर्छन्। गोल्ड सुक बाहिरबाट हेर्दा जति ऐतिहासिक देखिन्छ, यहाँका पसलका झ्यालहरूमा सजाइएका गरगहनाहरू त्यति नै आधुनिक र विशाल छन्। यहाँ संसारकै सबैभन्दा ठूलो सुनको औँठीदेखि लिएर अचम्मका सुनका पहिरनहरू समेत देख्न सक्नुहुनेछ। बाहिरको भिडभाडभन्दा भित्रको वातावरण निकै शान्त र विलासी छ। यहाँ राखिएका सुनका हार, चुरा र औँठीहरूको बुट्टा देख्दा लाग्छ यी गहना होइनन्, एउटा कला हुन्। गहना मात्र होइन साथीहरू, यहाँ त हिराले भरिएका यस्ता घडीहरू छन् जसको चमकले समय नै रोकिएको जस्तो लाग्छ। रोलेक्सदेखि लिएर विभिन्न ब्रान्डका यी घडीहरूमा कति क्यारेटका हिरा होलान्, अनुमान लगाउनुहोस् त। यहाँ भारतीय, अरबी र टर्किस स्टाइलका गरगहनाहरूको ठूलो कलेक्सन छ। 24 क्यारेट र 22 क्यारेटको शुद्धता साथसाथै यहाँको मेकिङ चार्जमा पनि धेरै बार्गेनिङ गर्न सक्नुहुनेछ, जुन यहाँको विशेषता हो। साथीहरू, हामीले कागजको डलर र युरो त धेरै देख्यौँ, तर यहाँ सुनको डलर र युरो पनि पाइन्छ। यो दुबईको लग्जरी देखाउने एउटा गजबको तरिका हो। उपहार दिनका लागि यो निकै लोकप्रिय छ।
साथीहरू, यो गोल्ड सुक चाहिँ विश्वकै सबैभन्दा ठुलो गोल्ड बजार हो है। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ धेरै थरीका सामग्रीदेखि लिएर किलो होइन क्विन्टल क्विन्टल राखेको छ है यहाँनिर चाहिँ।
हेर्नुहोस् त यो मसिन, यसलाई गोल्ड एटिएम पनि भनिन्छ। यहाँ तपाईँले 10 दिरामको नोट वा सिक्का हाल्नुभयो भने यसले तपाईँलाई तुरुन्तै एउटा सानो सुनको सिक्का दिन्छ। तपाईँले कथामा मात्र सुन्नुभएको होला, तर यहाँ हेर्नुहोस्, साँच्चीकैको सुनको जुत्ता। यसलाई लगाउनको लागि भन्दा पनि कलाको नमुनाको रूपमा यहाँ सजाइएको छ। साथीहरू, यहाँको सुनको शुद्धतामा कसैले शङ्का गर्नु पर्दैन, किनभने दुबई सरकारले यहाँका हरेक पसलमा कडा निगरानी राखेको हुन्छ। सुनको सहर दुबईबाट आजका लागि यति नै। आशा छ तपाईँले गोल्डसुकको यो रमाइलो यात्रा इन्जोय गर्नुभयो। भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि यो अचम्मको सुनको संसार देखाइदिनुहोला। म पवन फेरि अर्को नयाँ र रोचक भ्लग लिएर पक्कै पनि आउनेछु। हेर्दै गर्नुहोला। धन्यवाद।